साथीहरु, के तपाईहरु पनि फेसबुक चलाउनुहुन्छ र हजुरहरूले चलाएको फेसबुकमा चाहिँ नराम्रो भिडियोहरु आएर चाहिँ हजुरहरू चाहिँ एकदमै हैरान हुनु भइरहेको छ र आफ्नो मोबाइल चाहिँ बच्चाहरूलाई पनि दिन अप्ठ्यारो भइरहेको छ, अथवा हजुरहरू चाहिँ कुनै पनि साथीभाइ इष्टमित्र भएको ठाउँमा हजुरहरूले फेसबुक चलाउन खोज्दाखेरि चाहिँ हजुरहरूलाई अप्ठ्यारो भइरहेको छ भने आजको यस भिडियोमा म हजुरहरूलाई फेसबुकमा आउने विभिन्न खालका नराम्रा भिडियोलाई हामीले कसरी चाहिँ सधैँको लागि बन्द गरेर राख्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गए साथीहरु। त्यसको लागि साथीहरु मैले चाहिँ मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुपर्ने हुन्छ। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। अब चाहिँ म हजुरहरूलाई साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरु। सर्वप्रथम साथीहरु हजुरहरूले चाहिँ आफ्नो फेसबुकमा आउने नराम्रो भिडियो हटाउनको लागि हजुरहरूले आफ्नो फेसबुकमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ साथीहरु। हजुरहरूले पनि मै सँगसँगै गर्नुहोला साथीहरु। हजुरहरूले आफ्नो मोबाइलमा रहेको फेसबुकको एप्सलाई ओपन गर्नुहोला साथीहरु। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गरिदिएँ। फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सन रहेको छ। यो थ्री डटको अप्सनमा क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु थोरै स्क्रोल गर्नु होला र तल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ यहाँ सेटिङ एन्ड प्राइभेसी रहेको छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन रहेको छ। यो सेटिङको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु थोरै तल स्क्रोल गरेर आउनु होला र हजुरले यहाँ देख्न सक्नुहुन्छ प्रिफरेन्स रहेको छ साथीहरु। त्यस्तै गरी अब हजुरले यहाँ देख्न सक्नुहुन्छ ट्याब बार रहेको छ। मेरोमा चाहिँ यहाँ ट्याब बार सो गरेको छ भने हजुरको मोबाइलमा चाहिँ नेभिगेसन बार भनेर सो गर्न सक्छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु म्यानेज नोटिफिकेसन रहेको छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ भिडियोको अप्सन रहेको छ साथीहरु। अब यो भिडियोको अप्सनलाई हजुरहरूले अफ गरिदिनु होला साथीहरु। सिम्पली हजुरहरूले यति गरिसके पछाडि अब हजुरहरू ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरु कस्टमाइज रहेको छ साथीहरु। हजुरहरूले कस्टमाइज the बारमा हजुरले फेरि एकचोटि यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ यहाँ भिडियोको अप्सन रहेको छ। यो भिडियोको अप्सनमा अटो रहेको छ, हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ हाइडको अप्सन रहेको छ। यो हाइडको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै के हुन्छ भने साथीहरु फेसबुकको एल्गोरिदमले चाहिँ हजुरहरूको मोबाइलमा चाहिँ भिडियो पठाउनलाई फेरि सुरुदेखि पठाइदिन्छ। हजुरले कस्तो खालको भिडियो हजुरले सुरुमा हेर्नुहुन्छ त्यस्तै खालको भिडियो चाहिँ यहाँ सो गराइदिन्छ साथीहरु। हजुरहरूले चाहिँ जस्तो खालको भिडियो हेरिदिनु भयो युट्युबमा होस् फेसबुकमा होस् त्यस्तै खालको भिडियो चाहिँ हजुरहरूको होम पेजमा सो गर्छ साथीहरु। सिम्पली अब हजुर यहाँबाट ब्याक आउनु होला साथीहरु। हाम्रो दुईवटा सेटिङ यहाँ कम्प्लिट भइसकेको छ। अब हजुरहरू चाहिँ यहाँबाट ब्याक आइसके पछाडि साथीहरु अब हजुरहरू चाहिँ फेरि यहाँ देख्न सक्नुहुन्छ मिडियाको अप्सन रहेको छ। यो मिडियाको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। मिडियाको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेभर अटो प्ले रहेको छ साथीहरु। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ on mobile data and wifi रहेको छ साथीहरु। त्यस्तै गरी यहाँ वाइफाई ओन्ली रहेको छ साथीहरु। अब हजुरहरूको चाहिँ यहाँ अटो प्ले हुन्छ साथीहरु। हजुरहरूको फेसबुकमा चाहिँ अटो भिडियो प्ले हुन्छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु भयो भने चाहिँ हजुरहरूको अटो भिडियो प्ले हुन्छ, जसकारण हजुरहरूले चाहिँ साथीभाइको सामु चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई नराम्रो हुनसक्छ। त्यसकारण हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु अन वाइफाई ओन्ली रहेको छ, यसमा हजुरले क्लिक गरिदिनु होला। र हजुरले तल देख्न सक्नुहुन्छ video start for with sound रहेको छ साथीहरु। हजुरले चाहिँ यसलाई कम्प्लिट राखिदिनु होला। यति गर्ने बित्तिकै अब हजुरहरू चाहिँ यहाँबाट ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरु अब हाम्रो अर्को सेटिङ पनि यहाँ कम्प्लिट भइसकेको छ। त्यस्तै गरी साथीहरु अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरु ब्राउजर रहेको छ, यसमा हजुरले क्लिक गरिदिनु होला। ब्राउजरमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरु ब्राउजिङ एक्टिभिटी रहेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ कुकिज एन्ड क्याच रहेको छ र हजुरहरूले यहाँ साइडमा क्लियर रहेको छ साथीहरु। अब हजुरहरूले चाहिँ फेसबुकमा कुन कुन एक्टिभिटी गर्नुभएको छ साथीहरु हजुरहरूले चाहिँ यहाँ क्लिन गरिदिनु होला साथीहरु। यति गर्ने बित्तिकै साथीहरु अब हजुरको सेटिङ चाहिँ यहाँ कम्प्लिट भइसकेको छ र अब हजुरहरू यहाँबाट ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरु अब हजुरले फेरि आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गरिदिनु होला साथीहरु। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गरिदिएँ। फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियोको अप्सन चाहिँ यहाँ सो भइरहेको छैन साथीहरु। यहाँ होम पेज देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हाम्रो चाहिँ फ्रेन्ड लिस्ट रहेको छ साथीहरु। त्यस्तै गरी नोटिफिकेसन रहेको छ साथीहरु। अब हजुरको चाहिँ यहाँ भिडियोको अप्सन सो हुँदैन साथीहरु। हजुरको फेसबुकमा चाहिँ भिडियोको अप्सन सो हुन्छ, तर हजुरको चाहिँ यहाँ साउन्ड चाहिँ म्युट भएर आउँछ साथीहरु। र हजुरले चाहिँ फेरि भिडियोको अप्सन चाहिँ यहाँ सो गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ फेरि यहाँ थ्री डटमा हजुरले यहाँ क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गरिसके पछाडि साथीहरु अब हजुरहरू थोरै स्क्रोल गरेर तल आउनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसके पछाडि थोरै स्क्रोल गरेर तल आउनु होला र हजुरले चाहिँ यहाँ फेरि मैले हजुरहरूलाई देखाइदिएँ ट्याब बार रहेको छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला।
ट्याब बारमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले कस्टमाइज the बारमा हजुरले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले चाहिँ फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यहाँ भिडियोको अप्सन तल रहेको छ साथीहरू। सिम्पली यहाँ हजुरहरूलाई मैले यहाँ देखाइदिएँ भिडियोको अप्सन यहाँ तल रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू हजुरले यो पिनमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यहाँ भिडियोको अप्सन सो गर्छ साथीहरू। सिम्पली म हजुरहरूलाई यहाँ ब्याक आएँ। ब्याक आइसके पछाडि अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ भिडियोको अप्सन यहाँ सो भइसकेको छ। भिडियोमा क्लिक गरिदिनु होला। भिडियोमा क्लिक गरिसके पछाडि अब हजुर चाहिँ यहाँ स्क्रोल गरेर आउनुभयो भने हजुरहरूको चाहिँ यहाँ नराम्रो किसिमको भिडियो चाहिँ यहाँ सो गर्दैन साथीहरू। अब हजुरले सुरुमा जस्तो खालको भिडियो हेर्नुहुन्छ त्यस्तै खालको भिडियो चाहिँ हजुरहरूको फेसबुकमा सो गर्छ साथीहरू। अब हजुरहरूले पनि यो तरिकाबाट हजुरहरूको मोबाइलमा नराम्रो किसिमको भिडियोहरू आइरहेको छ भने सजिलै तरिकाले हटाउन सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।